भन्दै अहिले मेरो गल्ती है, किनभने म जाम जाम गुरुजी जाम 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 जाम। मेरो लौसी ढुङ्गा कास्कीकोट।
कास्कीकोट हो।
हजुर।
ए।
ल नेपाल आशिका दिदी, फेरि यो अब म यहाँ फस्ने ठाउँ आएँ यार।
شايف عصافير ودماغي بتعمل.
हेलो नमस्ते friends, it's me Santosh Vlogs 10। आशा छ सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। आज चाहिँ म कलेजबाट घर जान लागेको। ल हेर्नु है त। ल म चाहिँ अब टक्क जान्छु। त्यही हो गाइज, अब चाहिँ म यहाँ कलेजबाट ट्याक्क निस्किन लागेको है। ल ल गाइज, म चाहिँ ट्याक्क निस्केँ है। ओए मान्छेभन्दा स्कुटर ठुलो छ यार, कसरी धान्छ है मान्छेहरूले। अब ए प्रतिभा, ए प्रतिभा, ल हेर्ने त यस्तो अब जाम पऱ्यो कि यहीँ जाम पर्छ कि अब यहीँ जाम पर्थ्यो कि अब एउटा दुईवटा बस आउनु पर्छ होइन, जाम हो क्या सिधै। ए अङ्कल अङ्कल ल है, अहिले त ब्रिज कोर्स नि डेन्जर गर्ने के हाम्रो त, हामी त केही गरिएन यता पोखरातिर त ब्रिज कोर्स नि डेन्जर गरिदिने के। हामीले त कहाँ गरियो त नि, केही गरिएन यार, हामी त यार बसियो मात्रै। आन्टीले त साइड लाइट नबाली हिँडिदिने यार, साइड लाइटै छैन क्या आन्टीको, नबाली ढुक्क हिँडिदिने के। ल अब यहाँ सगरमाथा स्कुल ए के गरे जाम जाम गुरुजी जाम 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 गुरुजी जाम जाम। सो गाइस, म चाहिँ बस पार्कमा छु है अहिले चाहिँ होइन।
कस्तो टर्निङमा यस्तो गर्ने होइन नि। त्यो कार कस्तो छिटो आएको यार, याद गर्नु हो तपाईँहरूले, डेन्जर छिटो आइदिएको यार। ए गाइस, तेल हाल्न जानु हो, तेल हालौँ कि नहालौँ जस्तो भइछ होइन। के गर्ने होला, हालिदिउँ कि नहालिदिउँ? भाइ भोलि हालौँ ल है। गाइस चाहिँ यहाँ हो के टक्क होइन। अब ल म तपाईँहरूलाई यता लैदिन्छु है आज है, नयाँ नयाँ बाटो लैदिउँ न होइन। के छ र जिन्दगीमा, धन्नै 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 गाइस देख्नु तपाईँहरूले, मैले ट्याक्क मोबाइलमा, अहिले मेरो गल्ती है, किनभने मैले ट्याक्क मोबाइलमा हेर्न लाएको थिएँ होइन, गाडी आएन होला भनेर यसरी मोबाइलमा हेरेको त गाडी ट्याक्कै आइदिएको घुम्थ्यो। ए गाइस मुटु काम यार, त्यहाँ ब्रेक पनि अटिँदाखेरि त्यस्तै बेला यार, ब्रेकै नअठिदिएर भन्न खोजेको, ब्रेकै नअठाएको क्या, नअठेको होइन नअठाएको, अठाउनु पर्छ नि यार। ए आमा त्यस्तो पक्र्ने होइन नि, केही भएन। मलाई कन्टेन्ट बनाइदिन गाह्रो छ, के कन्टेन्ट बनाइदिन्छु।
2 रुपियाँ।
हजुर ए ल ल भयो।
2 रुपियाँ दिन्छ। हजुर।
तपाईँ त त्यहाँ सधैँ देखिनुहुन्छ, के काम गर्नुहुन्छ?
ए उनीहरू चाहिँ हो के प्यारासुट उठ्छन् नि, तिनीहरू चाहिँ काम गर्छ के।
ए अँ, ए के गर्ने हो र त्यहाँ?
त्यही झोला सोला लैजाने, खोलिदिने, हालिदिने, चेकअपमा हेर्नु पऱ्यो नि त।
ए हजुर हजुर,
गयो त।
ए तिनीहरूलाई हेल्प गर्ने हो?
हजुर, राख्न त संस्थाबाट राखेछन्, यी चारजना छन्, तर हामीले भनेको ए झोला सोला बोक्ने त्यही टिमका टोली हुन् क्या।
ए अँ ए
पहिला तिनीहरूलाई नराख्दा हामीले चलाउनु नै थियौँ काम।
अँ
अहिले तिनीहरूलाई राखेछ।
ए भनेपछि तपाईँ
18 चौको 72 भएन, 72,000 यिनीहरूले पाउँछन् क्या।
अँ
अनि हामीहरूका त छुट्टै हुन् झोला बोक्नेका।
ए तपाईँहरू छुट्टै हो?
हजुर, जति फ्लाइट हुन्छ हामीले जति फ्लाइट पाइलटले गर्छन् त्यो हिसाब अनुसार पैसा पाइन्छ क्या।
ए ए त्यस्तो हुन्छ? ए
महिना हामीले झोला बोक्नु कति बोकिदिन्छ, पाइलटले फ्लाइट कति हान्छ, त्यो हिसाबले त।
अँ अँ ए
अनि आफ्नो कामको लागि त आफै तात्तिनु पऱ्यो क्या फेरि होइन,
अँ पऱ्यो पऱ्यो।
नत्र अर्कोले चौकाइदिन्छ फेरि, के फाइदा।
अँ हो त नि, त्यसरी त कामै भएन।
होइन
यहीँ हो?
गरिहाल्नु पर्यो होइन।
अँ
ल यहीँसम्म है।
हस्।
कहाँ पऱ्यो घर?
मेरो लौसीढुङ्गा कास्कीकोट।
कास्कीकोट हो।
हजुर।
ए ए बस्ने त घरै वहीँ सरङकोटै हो।
ल त नि, कहाँ हो तपाईँ बस्ने? ए अनि यता किन? ए यहाँ प्यारासुटको लागि?
यिनीहरू चाहिँ कामै मात्रै गर्न आउने हो क्या, काम रहेछ फर्किने हो फेरि घर।
ए ए ल त नि। ए ल 4 बजे हो जाने?
4 बजी।
ए यिनीहरू किन यता सधैँ लिफ्ट माग्छ क्या यिनीहरूले होइन? दुई तिनजना हुन्छन् क्या लिफ्ट माग्ने। अनि मैले कसलाई लिफ्ट दिने कसलाई लिफ्ट दिने हुन्थ्यो होइन। अनि आज चाहिँ एकजना मात्रै बसेर रहेछ लिफ्ट माग्न, अनि त्यो भएर लिफ्ट दिएको। अनि सोधेको के यता किन आउनुहुन्छ भनेर, त्यहाँ प्यारासुटको लागि काम गर्ने रहेछन् के। प्यारासुटको त्यो हुन्छ नि त झोला बोकिदिने अनि तलबाट माथि लैदिने के। अनि त्यहाँ उता रहेछ घर, अलि उतापट्टि रहेछ, अनि मैले रोकेँ अनि त्यहाँ घर रहेछ, त्यहाँबाट यता आएर अनि गर्दो रहेछन् के। म त त्यता नि छ नि त एउटा उड्ने ठाउँ, अनि त्यता नि गर्दो रहेछ कि भन्ठाने के मैले, त्यता रहन्छ फेरि। अब यहाँबाट ओए यस्तो छ के नेपाल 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 नेपाल। आशिका दिदी मा पानी पर्छ क्या हो? पानी पर्ला झैँ अरी छ त यार। पानी पऱ्यो भने त मलाई त टेन्सन हुन्छ यार। पानी त पर्न हुन्न है, त्यो गाडीले मलाई जान दिन्न होइन पक्कै नि। वे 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 साइको जस्तो रहेछ यार यो त यार। वे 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 साइको जस्तो रहेछ यार यो त यार। वे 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 साइको जस्तो रहेछ यार यो त यार। हाम्रो बाटो ढलन हुँदैछ यहाँ। ओहो नि यस्तो सामान लिएर है, त्यहाँबाट उड्छ फेरि। ल ल पोखरी हेर्नु है, पोखरी है टक्क। म चाहिँ यहाँबाट सरर तल है, सरर तल। ल अब चाहिँ ए अब त असार लाएर है यस्तो भइसक्यो पुरै। अब त हिलो जताततै हिलो, के गर्ने यार, जहाँ पनि हिलै छ। कलेज जाँदा बुल्टिन्छ भन्दा पनि जुत्ता जोगाउन पर्छ भन्ने हिसाबले जानुपर्छ होइन। बाइक नबगेको न्युट्रलमा हालेको त जान जा, नबगेको के बग्यो बग्यो, अब त बग्यो। ए बा बग्दिनै छोड्यो त, अस्ति नै त ढुक्कले बग्थ्यो के अरे, किन बग्न छोड्यो? यहाँ त एउटा ओए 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 फेरि पनि हाम्रो अफरोड सुरु भइसकेको छ। उठेर चलाउन पर्छ के यस्ता त। अब फेरि यो अब म यहाँ फस्ने ठाउँ आएँ यार। अब कपडा हेर्न हुने हुन्नन्। हामी चाहिँ पहिला यहाँ आएर टक्क होइन उस हुन्छ नि के भन्छ अरे मुसाहरू के, मुसाहरू पुरै ल्याएर यहाँ दिन्थ्यौँ त्यो घर। अनि हामीले पैसा लिएर जान्थ्यौँ कि एउटा मुसाको 10 20 30 40 50 60 यसरी नै लिएर जान्थ्यौँ कि। मुसा हेरी हेरी हुन्थ्यो कि एउटा मुसाको नर्मल्ली 20 रुपियाँ पाइन्थ्यो कि, खाजा खाने पैसा हुन्थ्यो कि। अनि एउटा मुसाबाट मुसा मार्ने अनि ल्याउने, रगत सगत लागेको हुन हुन्थेन मुसालाई, त्यस्तो हुन्थ्यो कि। ल गुन्डे चौर हेर्न सक्नुहुन्छ है। ल आशिका दिदी, यहाँ चाहिँ बाटो नबनेको कारणले गर्दा तपाईँ यहाँ एकचोटि आएर अनुगमन गरेर जान पर्यो दिदी। ल भने यहाँबाट फेरि यी यस्तो हुन्छ नि, यहाँ त पुरै लिच्किन्छ पुरै। ल त्यहाँ सोलिङ गरेका ढुङ्गा पुरै बिगारेर कहाँ ल्याइदिन्छ के त्यो भलले के, असारको पानीले पुरै ढुङ्गा सुङ्गा बिगारिदिएर के। यो अब यो गिट्टी नि कहाँ पुर्याइदिन्छ पुर्याइदिन्छ बाटो बनाउने भनेर ल्याएका। के के ठोकिन्छ ठोकिन्छ फेरि यहाँ गाह्रो छ। ल ल गाइस, अब चाहिँ म लगभग आइपुगेँ भन्दा नि हुन्छ है, लगभग के। आशिका दिदी नआए हाम्रो गाउँको बाटो बन्ने भन। जुत्ता त ढिलो भइहाल्यो।